प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संविधानको विरुद्धमा अभिव्यक्ति दिने तथा आन्दोलनको घोषणा गर्ने मन्त्रीहरूलाई बर्खास्त गर्न माग गरेको छ। व्यवस्थापिका संसदको मंगलबार बसेको बैठकमा कांग्रेसका सांसदहरूले संविधानको कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी बोकेका मन्त्रीलाई संविधान विपरीत अभिव्यक्ति दिने र आन्दोलनका कार्यक्रम घोषणा गर्ने छुट नरहेको भन्दै त्यस्ता मन्त्रीलाई बर्खास्त गर्न माग गरेका हुन्। उपप्रधानमन्त्री तथा सहरी विकास एवं गरिबी निवारण मन्त्री चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चाले संघीयताको विरोधमा साउन मसान्तसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ भने राप्रपा नेपालका मन्त्रीहरूले गणतन्त्र र धर्मनिरपेक्षताको विरोधमा सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका छन्। कांग्रेसका सांसदहरूले संविधानको शपथ खाएका मन्त्रीलाई संविधान विपरीत अभिव्यक्ति दिने तथा आन्दोलन गर्ने छुट नरहेको भन्दै त्यस्ता मन्त्रीले कि त नैतिकताका आधारमा पदत्याग गर्नुपर्ने, नभए उनीहरूलाई प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने बताए।
गणतन्त्रको विरुद्धमा आन्दोलन गर्ने कसैले चाहिँ सङ्घीयताको विरुद्धमा आन्दोलन गर्ने, कसैले समावेशी सङ्घीयताको विरुद्ध के अरे समानुपातिक प्रणालीको विरुद्धमा आन्दोलन गर्ने अनि संविधान कारण छ सभामुख महोदय। त्यसैले प्रधानमन्त्रीले मिलाउनु भएको छ, धेरै दललाई मिलाएर बहुमत प्राप्त गर्नुभएको छ। बहुमत हामीले बुझेसम्म यो सरकार संविधान कार्यान्वयन गर्नका लागि हो सभामुख महोदय। तर सरकार संविधान कार्यान्वयन गर्ने त परे जाओस्, अरूलाई आरोप गराएर संविधानको विपरीत खुलै रूपमा काम गर्ने मान्छेहरूलाई आफ्नो चाहिँ मन्त्री परिषदमा समावेश गरिरहनु भएको छ।
त्यही संविधान अन्तर्गत शपथ खाने मन्त्रीहरू सङ्घीयता विरुद्धमा, गणतन्त्र विरुद्धमा र धर्मनिरपेक्षताको विरुद्धमा बोलेर हिँडेका छन्। यदि त्यो हो भने संसदमा तिनीहरूमाथि शपथ ग्रहण गरेका माथि बर्खास्ती गर्नु पर्यो, नभए संविधानको शपथ ग्रहणको पालन गर्नु पर्यो।
लगत्तै राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले कांग्रेसका सांसदहरूलाई जवाफ फर्काउनुभयो। उहाँले संविधानले फरक विचार राख्ने अधिकार सुनिश्चित गरेको र त्यही अधिकारको प्रयोग स्वरूप आफ्नो पार्टीले संघीयताको विरोधमा आन्दोलन सुरु गरेको बताउनुभयो।
जनमोर्चाले संविधानको मूलधारलाई, जुन चिजलाई छुन पाइँदैन, जुन अपरिवर्तनीय छ, त्यसलाई हामीले छोएका छैनौँ र राष्ट्रिय जनमोर्चाले आफ्नो मूलधार, आफ्नो विचार, संविधानभित्रको आफ्नो मतभेदलाई संविधानले दिएको त्यो दायराभित्रै रहेर त्यो आफ्नो आवाजलाई बुलन्द गरेको अवस्था हो। त्यसैले यसमा अन्यथा लिनु हुँदैन भन्ने लाग्छ।
बैठकमा सांसदहरूले द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा नेपाली कामदारहरू अवैधानिक रूपमा पठाउने म्यान पावर कम्पनीमाथि कारबाहीको माग गरे। उनीहरूले म्यान पावर कम्पनीहरूले पैसाको प्रलोभनमा युवाहरूलाई अफगानिस्तान पठाउने गरेको भन्दै दोषी म्यान पावरलाई कारबाही गरेर युवाहरूलाई अफगानिस्तान जान निरुत्साहित गर्नुपर्ने बताए। उनीहरूले काबुलमा ज्यान गुमाएका मृतकका परिवारलाई क्षतिपूर्ति दिन माग पनि गरे।
सरकारले त्यो देशमा पठाउने लिगल भिजा दिँदैन र त्यसले कुन मेन पावरले पठाएको छ, सम्बन्धित मेन पावरको पनि छानबिन गरियोस् र ती दोषीहरूलाई कारबाही गरियोस् भन्ने माग राख्दछु।
नेपाल सरकारले आफ्नो जनताको सुरक्षाको निम्ति, ती चाहिँ मृतक परिवारहरूलाई क्षतिपूर्तिको निम्ति, ती घाइते चाहिँ ती श्रमिकहरूको चाहिँ शीघ्र उपचारको निम्ति नेपाल सरकारले पहल गरोस्।
अवैधानिक तवरबाट पनि त्यहाँ पुर्याइने अवस्था पाइएको छ। त्यसतर्फ पनि सरकारले कडाइको साथमा अनुगमन गरी नियन्त्रणमा ल्याउनु आवश्यक छ।
कुन कुन देशको स्थिति के छ त्यो जानकारी सरकारले लिएर पठाउन मिल्ने भए पनि अशान्ति मचिएको देशमा, आन्तरिक रूपले विद्रोह भइरहेको देशमा हामीले युवाहरूलाई पठाउनुहुन्न।
अफगानिस्तानको काबुलमा सोमबार भएको आत्मघाती बम आक्रमणमा परी 12 नेपाली सुरक्षा गार्डको मृत्यु भएको थियो भने 7 जना घाइते भएका थिए। घटनाप्रति संसदले दुःख व्यक्त गरेको छ। हिंसाग्रस्त मुलुक अफगानिस्तानमा करिब 15,000 नेपाली कार्यरत रहेको अनुमान छ। तीमध्ये 1213 जना मात्रै वैधानिक रूपमा संयुक्त राष्ट्र संघीय कार्यालय र कूटनीतिक नियोगमा काम गर्न गएको वैदेशिक रोजगार विभागले जनाएको छ।